थियो, गाउँ थियो, त्यो बच्चालाई सबले हेरिदिन्थ्यो। काठमाडौँ एकजना आवरण अनसन बस्यो भने त्यही हो, 10 जना बस्यो भने त्यही हो। 2 दिन लग्यो काठमाडौँ, लग्यो प्लेनमा, 2-3 दिन देखायो, अब चितवन फर्काए हुन्न त? किन चितवन यिनीहरू कोही फर्काए छैन? यिनीहरूको घरमा न वस्तुभाउ न चाहिँ नि लेनदेन केही छैन कि क्या हो? चितवनमा सब थोक छोडेर आस मारेर भाग्या हो क्या हो यिनीहरू? त्यो हो कि मेन क्वेसन अहिले। किन यिनीहरूलाई चितवनको माया भएन? त्यो दिन आफ्नो छोरा त्यहीँ जन्मियो। अब त्यो जग्गाको कुरा भयो, जग्गा कहाँ किन्यो होइन? जग्गा किनेको छ तिनीहरू अहिलेसम्म के अरे कामी डाँडा, सुकुम्बासी गाउँ हो कामी डाँडा भनेको।
खै थाहा छैन।
तिनीहरू सुकुम्बासी बस्तीमा, कामी डाँडा भनेको चितवनको सुकुम्बासी बस्ती हो जस्तो लागिरहेको छ मलाई। कामी डाँडा भन्यो हिजो चाहिँ एकजना, तिनीहरूको घर कामी डाँडा भन्यो। कामी डाँडा भनेको सुकुम्बासी बस्ती हो। यिनीहरू चाहिँ सुकुम्बासी हुकुमबासी भएर आनन्दले सुकुम्बासी बस्तीमा गाडी साडी लिएर सम्पत्ति जोडेर बसेको मान्छेहरू रहेछ। यिनीहरूको सुकुम्बासी बस्तीमा अब बालेनले डोजर सोडर लगाउन थालेपछि चितवनमा पनि डोजर लाग्छ भन्ने बित्तिकै चाहिँ यिनीहरूले भएको गाडी अलिअलि जग्गा जमिन बेचे, के अरे भएको गाडी अलिअलि सम्पत्ति बेचेर चाहिँ जग्गा किने रहेछ। त्यो जग्गा चाहिँ गणेशसँग किने रहेछ। अनि गणेशले हामीलाई यो सब कुराहरू किन अब सफल ल्याएर भन्छ, गणेशको पनि घरमै पनि प्रब्लम छ। गणेशको घरमा के प्रब्लम छ? घरमा प्रब्लम भएको मान्छे रातारात यिनीहरूसँग किन काठमाडौँ भागे? किन सबैजना काठमाडौँ भागे? अहिलेसम्मको हाम्रो एकदम जल्दो बल्दो क्वेसन।
हो, सही हो, सही हो।
दिनै फरक फरक आइरहेको छ त स्टोनी भाइ कुराहरू।
Good morning.
स्टोनीको त दिमाग यति छ चाहिँ, I'm big fan भाइ स्टोनी भाइको त।
होइन, दिनदिनै
भन्नै पर्छ।
स्ट्यान्ड लिने कुराहरू चाहिँ एकदम छिटो दिमाग खेलाउँछ। कुनै कुराहरू उसले एनालाइज गर्छ कि यो कुरा कसरी भयो भने त्यो चाहिँ एकदम फास्ट छ, त्यो चाहिँ सही छ यार।
एकदम। एकदम फास्ट फिल्टर गरिहाल्ने के, टक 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 के।
होइन, अब यो प्रश्नको उत्तर दिनुपर्छ होइन भने यिनीहरू मैले त भनेको पनि छु, आएर बोल्नु पनि भनेको पनि छु। अब कति उनीहरूलाई फोर्स गर्नु त मिल्दैन नि त दिदी। म त बचेर बोल्नु पर्ने स्थिति पो हुन्छ त यिनीहरूसँग। अहिले त यिनीहरूले जतिले पनि रेकर्ड गर्छ भने म त सिधै भन्ने हो, म त बोल्नै चाहन्न। म
रेकर्ड अहिले त यहाँ रुवाबासीको गेम भइरहेछ कि दिदी, रुवाबासीकै गेम भइरहेछ।
उनीहरूको बारेमा त किन बोल्नु?
आदिवासी, दलित, क्रिस्चियन सब एङ्गलहरू युज भइरहेछ। सिङ्गल ड्याड, त्यो मान्छेले एकचोटि आफ्नो बच्चालाई लिएर दुध खुवाएको देखाएको छैन। ल हेर्नु त, त्यो बाउ चाहिँले यत्रोसम्म ल बोक्या देखाएको छ, रोएको देखाएको छ, बोकेर पुरा इमोसनल गीतमा भिडियो हालेको छ, भात खाएको देखाएको छ, बच्चालाई दुध खुवाएको देखाएको छैन।
स्टोनी भाइ सुन न भाइ, सुन न भाइ, यो टन्टापुरे घाममा हामीले त 20 मिनट त्यो आकाश खुल्ला आकाशमा हेर्न सक्दैनौँ भने त्यो बच्चालाई काखमा नचाएको छ, यता न्याकेको छ, उता न्याकेको छ, कमसेकम त्यो बच्चालाई त शान्त गरेर राखुन् नि। एउटा छाता किनेर उडाउन सक्दैन न? ठुल्ठुलो रेस्टुरेन्ट क्याफेमा गएर 20 रुपियाँको चियालाई 200 रुपियाँ चिया पैसा हालेर खान्छन् र त्यो छाता 400को छाता किनेर उडाउँदैनन्?
कफीको चुस्की।
त्यो बच्चालाई टन्टलापुरी घाम रे, पानी हुरी अनि त्यो धुलोमा राखेको नि, त्यो बच्चालाई निमोनिया हुन्छ जस्तो लागिरहेछ मलाई त।
त्यस्तो त्यो बच्चालाई किन अन्याय गरेको?
अनि कति क्राउड, फेरि त्यो क्राउडको ठाउँमा हेर न।
त पैसाको केही टेन्सनै छैन अरे नि त दिदी। पैसा त उनीहरूले खोजेकै होइन अरे। पैसा त उनीहरूलाई कामै नगरिकन होल परिवार महिनौसम्म पाल्न सक्ने पैसा अकुत सम्पत्ति छ अरे त। यसो हेर्दा त त्यस्तै देखियो त, कोही काम गर्न नपर्ने, सबले बाटोमा बसेर खान
अनि
मैले पहिल्यै भनेको हो नि तिनीहरू।
पुग्ने।
चन्दा किन माग्या त फेरि?
अनि
चन्दा मागेकै छैन अरे कि दिदी, चन्दा मागेकै छैन अरे, उनीहरूसँग छ अरे पैसा।
किन नमाग्नु नि? क्युआर आएको छ, क्युआर उसले दिइरहेछ, हामीले दिएको हो चन्दा, मैले दिएको हो।
त्यो त हामीले पो देखाएको छ त। उनीहरूले भनेछ अहिलेसम्म पैसै मागेको छैन, पैसा माग्न आएकै होइन, न्याय माग्न आएको हो, हामीलाई पैसा चाहिँदैन भनेपछि त पैसा छ भन्ने बुझिएन त। ल भन्नु त, पैसा
उनीहरूको क्युआरमा उसको क्युआरमा मैले पैसा हालिदिएछ।
गोफन उठाछ भनेको त गोफन त।
क्युआर त ज्ञानुले भने अरे कि ज्ञानुले लगाएको रे, ज्ञानुले तिम्रो दुःख बेचेर पैसा उठाउनुपर्छ, उठाउ उठाउ भनेर ज्ञानुले लगाएको रे के। कस्तो बुझ्नुहुन्न तपाईँहरू, ज्ञानुले लगाएको, उनीहरूले मागेको होइन, ज्ञानुले माग भनेर लगाएको, ठुलो बाउले सही गर भनेर लगाएको। तपाईँ बुझ्दै ऊ त उसले बुझ्दै बुझ्दैन के।
त्यो बच्चा हो, त्यो बच्चा हो र त्यो काखमा राख्ने बच्चा हो र नचाहिने कुरा त्यो चाहिँ।
अब यस्तो नि त, अब भन्यो ऊ अब सोझो मान्छे, गाउँले मान्छे, ज्ञानु आएर भनेपछि होला त भन्यो अरे।
त्यस्तो माइन्ड, त्यस्तो दिमाग भएको त्यो बच्चाको नाममा त्यस्तो चन्दा मागिरहेछ, त्यस्तो बिजोग देखाइरहेछ रोडमा बसेर, अनि त्यो बच्चा, त्यसलाई बच्चा भन्न सुहाउँछ?
क्युआर हालिदिएकै मान्छे आउनुभयो त, पैसा हालिदिएको, अझ चन्दा उठाएको छैन भन्न लाज लाग्दैन?
अब अहिले एकछिनमा लाइभ बसेर ओइ आइज पैसा तेरो लिन कति छ लिएर आइज मैले मागेको हो भन्छ त्यो थाले नि।
अनि त्यसले क्युआर किन पठाएको? हामीले क्युआर लिए भन्नलाई माइती घर मण्डला गएको हो र म 17 चोटि त्यो बाटो हिँड्छु, म यसो फर्केर हेर्दिनँ।
अहिले एकछिन पैसा लिन आइजाऊ है भन्दा।
होइन, यो माइतीघर मण्डला जानुको कारण हामीलाई चाहियो।
घरमा बस्नु पाउनेहरू लडाउँदा रे।
चितवनमा के न्याय पाएन, किन यिनीहरू रातारात भाग्यो, हामीलाई चितवनको प्रशासन टिकटकमा आएर बोल्नु पर्यो। त्यो माइला बाबु भन्ने चाहिँ यहाँ आउनु पर्यो। मुख्य चाहिँ त्यो माइला बाबु आउनु पर्यो।
हो, स्टोनीको एन्सर मेरो त्यही हो क्या।
मुख्य चाहिँ यहाँ माइला बाबु आउनु पर्यो, चितवनको प्रशासन आउनु पर्यो। चितवनका एक दुईजना केटाहरू त
माइला बाउले त टिकटकै चलाउनु होला नि भाइ फेरि।
अस्ति टिकटक एक दुईजना आइसके कि दिदी, एक दुईजना मान्छे सबैतिरका मेरो सम्पर्कमा आइसके, चितवनका मान्छेहरू पनि आइसके, सिंहदरबारका के अरे माइतीघर मण्डलाका मान्छेहरू पनि आइसके। ए साँच्ची हाम्रो आन्दोलन अझै जारी छ है गाइज। मेरो अर्को लसुनको बस एकाउन्टमा गएर आन्दोलनको लागि चाहिँ साइन अप गर्नु होइन। हाम्रो जस्टिस फर तुलसा कलेक्सन दिदीको आन्दोलन चाहिँ जारी छ, गौरा कलेक्सनलाई फलो गर्नु।
चुल्छ अँ। अनि गो फन्डमा पैसा हाल्नु त्यो चाहिँ रात।
यो गौरा कलेक्सन को हो?
के हो बुझेकै छैन मैले नि यो गौरा कलेक्सन।
यो त तिमीहरूसँग अस्ति बाँध्दै थियो त यो त।
ए यत्तिकै एकजना ए होइन, एकजना एकदम हाम्रो स्ट्रङ इन्डिपेन्डेन्ट दिदी हुनुहुन्छ, उहाँलाई यसो दुई चारवटा कुर्ता बेचिदिनलाई हो कि दिदी, कोही होइन भने यत्तिकै कुर्ता नबिकेर टेन्सन भएर रहेछ, हामीले यसो कुर्ता बेच्नु
ए अस्ति तिमीहरूकोमा आएर बाँध्दै गरे जस्तो देखेको थिएँ त। यिनीहरू पनि के क्यान्टिन चालिन्छ बुझ्नै सकिन्न हौ।
यति यस्तो हो कि दिदी, सबलाई यहाँ आएर तथा नाम यसो ल हामीसँग मुख लाग्न आउने मान्छे भनेको आफू भाइरल हुन आउने हुन् कि, अनि हामीले भाइरल बनाइदियो। अब कहाँ हाम्रो नाम राख्नु त, राख्दियो गौरा कलेक्सन, सबले गौरा कलेक्सन भन्दै भिडियो बनाइरहेछन्। त्यो दिदीको 200-300 भ्युजबाट हामीले 15,000 भ्युज पुर्याइदियो। भिडियो हाल्यो कि 15,000 भ्युज आउँछ, अब भाइरल बनाइदियो त्यो दिदीलाई पनि।
होस् न, गरी खाओस् होइन है, गरी खाओस् न, हो नि पोजिटिभ।
गरी खाओस्।
भिडियो हेरेर आउनु
म पनि एउटा कलेक्सन खोल्नु पर्यो, एउटा फेक एकाउन्ट त खोलेछन्, कसले हो चलाउँदैछन्।
मलाई पठाइदिनु न त लिङ्कहरू।
हामी पनि मेरो पनि एउटा खोल न है कसैले यार, म एउटा खोल त, श्रीनौ कलेक्सन खोल खोल, कोही छौ भने मै ग्रो गरिदिन्छु, गरी खाओ।
होइन, आलु प्याज कलेक्सन खोलौँ क्या, लसुन प्याज।
यिनीहरूको त के भइहाल्यो नि, कसैले खोला खोल्छौ भने श्रीनौ कलेक्सन खोल, म हेल्प गर्छु तिमीहरूलाई। गरेर खाऊ, तर गरेर चाहिँ खानु पर्यो, ठग्न चाहिँ पाइएन, गरेर चाहिँ खानु, म पनि हेल्प गर्छु। म त रियल भनेको हावा टोटल
मैले त एउटा खोलेर पारुको दिपा शर्माको हालेर बसिन्छु। को हो भनौला नि, म हो फेरि तिम्रीमा झ्याक्ने हो। अब तिनीहरूको झगडा मेरो रियल आइडीमा हालु नाना, आइडी मात्रै खाने। अनि मैले त लुजा भनेर एउटा गफाडी आइडी नै खोलिदिएको छु।
के छ आइडीको नाम चाहिँ?
तिनीहरू मन्जुले हो ढुक्क भाउ फेरि त्यसमा नजाऊ, तिनीहरू बोले बोलेको मात्रै हाल्नलाई। अनि फलोवर्स नि भर्खर 300 पुगेछन्।
हो?
त्यसलाई त अब मन्जु छेत्री भनेर अर्को नामबाट टिकटकमा खोज्ने मान्छे धेरै भइसक्यो, त्यो अर्को आइडी बनाए नि हुन्छ केटा हो। त्यो आइडी त्यो नामबाट खोज्छन् तपाईँलाई।
जिरा मसला चिन्दैनन्।
अनि अनुपाशिष हुनुहुँदो रहेछ है यहाँबाट सहयोग गर्ने चाहिँ साथीहरू।
मैले
उहाँले पनि भन्नुभयो अघि नै क्युआर आएको थियो मेरोमा, हामीले सहयोग गरेको, मैले सहयोग गरेको भन्नुभयो। अब क्युआर किन दिइयो त नि फेरि?
हो, मैले भन्न खोजेँ नि त्यो क्युआर कसरी आयो त हामीकोमा?
क्युआर किन दियो भन्ने, उहाँ माइती मण्डलमा मान्छेहरू जाने पछि पैसा किन दियो, किन लियो? फेक
त्यस्तो सहयोगै नचाहिने मान्छेहरूले किन यसरी दियो दियो होइन त दि?
को नि।
बच्चाको बाउकै क्युआर छ सर, बच्चाकै बाउको क्युआर हो।
अनि
ज्ञानुको नाममा थिएन, बच्चाकै बाउको मात्रै थियो नि। बच्चाको बाउकै नाममा बकाइदा हालेको मैले सेभ गरेर राखेको छु यहाँ।
के थियो के हेर्नु त साथीहरू, अनुपा दाहाल अरे
सर्काउनुकोमा 9 दिन अगाडिको पोस्टकार्ड देख्यो, बुढा चाहिँको आमा चाहिँको त देखेन त।
खै त्यसो भन्दैछन् यहाँ सबैले। ऊ चाहिँ टेलर चाहिँ दियो होला, थोरै ऊ क्लिप चाहिँ आयो होला। अरूको कुरा काट्ने मात्र हो यहाँ। अरे यो को रहेछ हौ? सुमित छेत्री। अरे तिमीलाई चाहिँ के भयो त? तिमी आफ्नो बाटो लाग न तिमी।
अरूको कुरा काटौँ या म मेरै कुरा काटौँ, यो तिम्रो कन्सर्नको विषय होइन।
अनि कमेन्ट गरेर सहमति जनाउन आउने, अनि त्यो कमेन्टको अर्थ चाहिँ के लेख्दैछु भन्ने कुरा नबुझ्ने।
जाऊ न तिमी आफ्नो बाटो जाऊ, तिमीलाई कसले यहाँ रक्सीको बोतल लिएर आएको थियो मेरो लाइफमा आऊ भनेर?
यस्तो ब्रो, तपाईँलाई यहाँ अरूको कुरा मात्रै काटे, यहाँ केही ज्ञान गुणको पुरा कुरा पाइएन भने तपाईँ युट्युबमा जानु र खान एकाडेमी हेर्नु, त्यहाँ तपाईँलाई म्याथ, साइन्स, केमिस्ट्री सबको पढाइ हुन्छ।
सुमित छेत्री हो, म केही भन्नु छ भन्नु है रे, भन्नु है रे।
टिकटकमा आएर
सुमित छेत्री
यहाँ ज्ञान गुणको कुरा सिकेर हुन्छ भाइ। युट्युबमा जाऊ, युट्युबमा क्याम्पस जाऊ, यो फोन सोन बन्द गर, पढ्ने बेला गुच्चा खेलेर बस्यो, अब बुढेसकालको प्रौढ शिक्षा जाऊ, कहाँ यहाँ बसेर चाहिँ ज्ञान गुण पाएन भनेर कम्प्लेन गरेर हुन्छ त।
हो त्यस्तै गर ल, जाऊ जाऊ भाइ।
हाम्रो तरकारी सेनाको मेन लिडर चाहिँ हाम्रो अब दिदी भइहाल्नुभयो, अनि महामन्त्री चाहिँ जिरा मसला।
होइन, सुमित छेत्री भन्ने भाइलाई चाहिँ म चिन्छु, उहाँ चाहिँ बेसरी झगडाहरू मिलाउने भाइ हो क्या दुबईको, ए
ए
पढेको पाइयो
नेपालमा बसेर।
ए हो,
के हो
यस्तो हाम्रो तरकारी सेनाको जुन मेम्बर आएर जुन तरकारी पाके पनि जिरा मसला नभई नहुने भएपछि हाम्रो तरकारी सेनाको मुख्य होइन महामन्त्री चाहिँ हामीले जिरा मसलालाई हालेका छौँ। त्यसपछि हाम्रो प्रवक्ता प्याज, हाम्रो चाहिँ एकाउन्टेन्ट लसुन, सभापति त अब शिर्न बडामा आएर पनि भइहाल्नुभयो।
उम्। अनि म नि
अनि
लङसुक मेल राखेर आउनु
तरकारी नाम लिएर आउनु पर्यो, तरकारी नाम। अब सभापतिलाई सोध्नु न, म त फगत कार्यकर्ता, म त कोही होइन, म त कार्यकर्ता।
प्रमोसन गराइदिने होला।
आज त यहाँ त के भन्छ यसलाई, आज के भन्छ यस्तो नामाङ्करण गर्ने के भन्छ हौ?
अनि डरको लागि नाना कुन दिन निकाल्ने हुन् भन्ने स्टोनी भाइहरूले कुन दिन निकाल्छन् भनेर
पद विभाजन पो भयो त आज।
म त अदुवा बनेर आउनु पर्यो, अदुवा।
अदुवा अलरेडी छ दिदी, अदुवा, अदुवा ग्याङ, खुर्सानी, टमाटर सब छ दिदी, नुन सब छ।
उम्,
अहिले हामीलाई इस्कुस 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 भ्यान्टा, एभोकाडो पनि छ, इस्कुस भ्यान्टा चाहिरहेछ हामीलाई,
लङसुक मेल राम्रो छ के लङसुक
अँ,
परवर,
सबसे
अँ,
बकुल्लो, त्यस्तो त्यस्तोहरू।
सबसे धेरै चाहिँ ऊ होला के आलु। अँ दिदीलाई त करेला पनि सुहाउँछ, प्याच प्याच बोल्छ बिचमा।
नामले पनि अर्थ राख्छ है यिनीहरू ममलाबर दिदीले।
यहाँ सबै फेके छ भन्दै थियो त्यो भाइले, यहाँ कोही पनि फेके छैन। मम लभर दिदी युकेबाट दिदीको झन् अरू एउटा ठुलो आइडी छ, जिरा मसला झन् मन्जु छेत्री ओ ठुलै आइडीमा छ।
उम्,
स्टोनी, अब स्टोनीको त त्यस्तो राम्रो भिडियोहरू छ त हौ।
उम्।
यो सबै चाहिँ अनुपात बहिनी, दिदी बहिनी हाम्रो साथी ऊ पनि, म त झन् रियलमा सधैँ आउने यस्तैमा हो।
राम्रो होइन भने मात्र हो नि।
अब तिमीलाई को चाहियो रियल भाइ?
हामी त सबै रेलमै हो, रेलमै हो। म चाहिँ 51 वर्षको छुट्टी हो। अब के हो
समाज हो, दुःख पर्दा पैसा उठाउँदा पैसा दिने, सहानुभूति लिने, मन पगाल्ने पनि हामी नै हो। तिमीहरूले पैसाले हिनामिना गर्यौ, ठुलो कुरा गर्यौ, यो समाजलाई चाहिँ अलिक उच्छृङ्खल फाइदा उठाउन खोजे जस्तो लाग्यो भने ठोक्ने पनि हामी नै हो, हामी नै हो। रियल पनि हो, फेके पनि हो।
सुमित आन्टी भन्यो भने म त माइन्ड गर्दिनँ, किनभने म 51 वर्षको हो, त्यही भएर मलाई त ठिक छ, मलाई त भन्यो भने फरक पर्दैन। सुमित भाइ चाहिँ फिल क्लोज लभ you रे एउटा, फेरि अपरिचित भाइ लभ you भन्दा ठिक छ, ऊ आयो हाम्रो।
डाङ्ग्रो भन्ने आइडी आएको छ। यो त यो लुगा त यहाँनिर लेबरहरू अथवा यो एउटा लुगा हुन्छ नि यहाँनिर विदेशमा हौ, बाहिर काम गर्दा लगाउने, तल र माथि एउटै भएको के दिदी
ए ड्याङ्ग्रो
अँ
स्क्रब्स भन्छ दिदी, स्क्रब्स।
हो, त्यसलाई डाङ्ग्री भन्छ यहाँ चाहिँ। हामी चाहिँ।
डाङ्ग्रे ए
नमस्कार, म आज एउटा एनाउन्समेन्ट गर्न गइरहेको छु। हाम्रो तरकारी सेनाको मुख्य संयोजक चाहिँ जति होइन भने पनि हाम्रै महारानी दिदी हो।
ल
मलाई तरकारी सेनाको सबैसँग भेटघाट गराउने पनि महारानी दिदी नै हो। महारानी दिदीले जे भन्नुभयो, जसलाई जे भन्नुभयो, अब तरकारी सेनाले एकैछिन न बमलवर दी, अब महारानी दिदीले हामीलाई इन्टरनल्ली कुरा हुँदाखेरि इन्टरनल कन्भर्सेसनमा फिटेलाई ठोक्छु भनिसक्नु भएको छ।
होइन होइन, सरी भन्न छैन त्यस्तो, सरी होइन त्यस्तो छैन। अँ।
अब के फिटेसँग बिग म्याच हुन्छ महारानी दिदीको, कि महारानी दिदीले फिटेलाई ठोक्नुहुन्छ हो कि नै इष्ट नै भन्नु त?
उसिनेको आलुलाई के ठोक्न पर्यो, त्यो पहिले उसिनेर छिलिसकिएको छ। तिमीले त त्यो पनि तरकारी सेना हो होइन त? लसुन नभन् त, उसिनेको आलु। अब हाम्रो उता टेक्ससमा हुने दिदी, उहाँ चाहिँ कुविन्डो फर्सी, उहाँ पनि तरकारी सेना।
फर्सी फर्सी।